नमस्ते। आजको यो भिडियोमा मग प्रिन्ट र कुसन प्रिन्टको बारेमा थोरै भिडियो बनाएको छु। यो तिहारको उपलक्ष्यमा आफ्नी प्यारी दिदीको लागि भनेर एउटा कप र कुसन प्रिन्ट गर्न गइरहेको छु। यहाँ आफूलाई आवश्यक पर्ने आफ्नो इच्छा अनुसारको डिजाइन, मैले माथि चाहिँ कपको लागि डिजाइन बनाएको छु भने तल कुसनको लागि छ। र यो चाहिँ एप्सन प्रिन्टरबाट यहाँ प्रिन्ट हुँदैछ, यहाँबाट प्रिन्ट हुँदैछ, एकैछिनमा प्रिन्ट निस्किन्छ, बिस्तारै प्रिन्ट निस्किँदैछ। आफ्नो इच्छा अनुसारको कम्प्युटरमा डिजाइन गर्ने अनि त्यसलाई एप्सन सब्लिमेसन प्रिन्टरबाट तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ, आफ्नो इच्छा अनुसारको साइज, इच्छा अनुसारको डिजाइन। अनि यो प्रिन्ट आइसकेपछि अनि हामी यो पेपरलाई प्रिन्ट गर्नुभन्दा अगाडि मिरर गरेर प्रिन्ट गरेका थियौँ र यो प्रिन्ट आइसकेपछि हामी फेरि मगमा र कुसनमा राखेर कसरी यता हिट प्रेस मेसिनबाट त्यसलाई कुसन र मगमा हामी त्यो हाम्रो डिजाइन ट्रान्सफर गर्नेछौँ। प्रिन्ट निस्किसकेको छ। अब यो माथिको चाहिँ कपको डिजाइनको लागि छ, सो म यहाँबाट यसरी कटिङ गर्छु र यो तलको चाहिँ हामी कुसनमा प्रिन्ट गर्छौँ र प्रिन्ट गर्ने प्रोसेस पनि म यहाँ देखाउने छु। यहाँ मैले एउटा कुसन र कप राखेको छु। यो कुसन र कपमा अब यसलाई पेपर राखेर यो चाहिँ हामी यसरी कपमा यसरी राखेर हिट प्रेस गर्छौँ भने त्यस्तै यो जुन हामीले कुसनको लागि डिजाइन गरेका छौँ त्यसलाई चाहिँ यसरी उल्टो पारेर यसमा राखेर हिट प्रेस गर्छौँ। आउनुहोस् अब हिट प्रेस मेसिनको लागि मेसिन तताउँ। अब हामी यता यो मेसिन अन गर्दैछौँ। यो मेसिन अन गर्ने बेलामा हामीले विशेष ध्यान दिनुपर्छ। यहाँनिर हामी टेम्परेचर चाहिँ लगभग 365, 350, 350 डिग्री फरेनहाइट दिएर हाल्छौँ। मैले यसलाई के गरेँ, अब अर्को सेट गरेँ। अब त्यसपछि मैले टाइम राखेँ। टाइम चाहिँ कपको लागि 180 सेकेन्ड, त्यो भनेको 3 मिनट बराबर राख्नुपर्छ। मैले 180 सेकेन्ड राखेँ र यसलाई मैले सेट गरिसकेको छु। अब यो मेसिन तार्दैछ। कपको लागि चाहिँ मेसिन यतातिर छ। यो यताको मेसिन तार्दैछ। टेम्परेचर राइज हुँदैछ। अहिले 101-2 भयो। यो 350 पुगेपछि बिप साउन्ड आउँछ र बिप साउन्ड आएपछि हामी कपलाई त्यसमा राखेर हामी टाइम स्टार्ट गरिदिन्छौँ। टेम्परेचर 300 नाग्यो, हामीले 350 सेट गरेका छौँ। त्यतिन्जेलसम्म तात्दै गर्छ। बिप साउन्ड आयो, 350 हामीले राखेको टेम्परेचर सेट भएको छ। र अब म यसलाई कप यसलाई यहाँबाट यसरी यसमा राख्दैछु। मैले यसलाई यति सेट गरेर अलिकति यसलाई अब प्रेस गर्छु। एकैछिन यसलाई यो अलिकति लुज गर्न पुगेन। अझै पुगेन।
यति गरेपछि मैले अब यसलाई प्ले गरेको छु। स्टार्ट गरेपछि हेर्नुहोस्, टाइम बिस्तारै गर्दैछ। अब यो 0 आएपछि बिप साउन्ड आउँछ, त्यति बेला हामीले स्टप गरेर यता हाम्रो प्रिन्ट तयारी भइसकेको हुन्छ। टाइम सकिन लाग्यो। बिप साउन्ड आयो। अब यसलाई म के गर्छु, फेरि पज गर्छु र यतापट्टि यो ह्यान्डल यसलाई लुज गरिदिन्छु र लुज गरेर यो म कपलाई बाहिर निकाल्छु है। अब यसभित्र हामीले चाहेको डिजाइन यसमा ट्रान्सफर भइसकेको हुन्छ। म एकछिनपछि खोलेर देखाउँछु। अब पहिला कुसनको लागि जाउँ। मैले यसमा कुसनको लागि पनि राखेको छु ठुलोमा। हेर्नुहोस्, टेम्परेचर बढ्दैछ। टेम्परेचर सेट भइसकेको छ। अघि न कपको लागि 180 सेकेन्ड टाइम सेट गरेको थिएँ भने अब अहिले कुसनको लागि मैले मात्र 60 सेकेन्ड टाइम सेट गरेको छु। अब यसलाई म प्ले गर्छु। स्टप। टाइम सकिएको छ। अब यसलाई फेरि यहाँबाट स्टप गरौँ अनि यो ह्यान्डल उठाएर हामीले राखेको कुसन अलिकति पोल्छ, मैले यहाँनिर राखेको छु। अघि मैले यो कुसन भयो र यो मग भयो। अब यो दुईटाको यो पेपर निकालेर हामी कस्तो प्रिन्ट भयो हामी हेर्छौँ। यसरी मेरी प्यारी दिदी यसमा प्रिन्ट भइसकेको छ भने यता मग पनि मेरी प्यारी दिदी यो प्रिन्ट भइसकेको छ। यसरी